कहाँ गयो? आज पनि पक्कै त्यो मुनेले लगेको हुनुपर्छ त्यसलाई त मैले आज पनि। मुना, ए मुना, आज पनि तिमीले मेरो नानी लिएर आयो होइन त? खै मेरो नानी ल्याऊ, खैले मेरो बच्चा?
तपाईँ घरको काम गर्नु न, म हेरिदिन्छु नि तपाईँको बच्चा।
आफूले खुब एउटा पनि बच्चा पाउन सक्ने होइन, खुब अर्काको बच्चा हेरिदिन्छु भन्ने। अर्काको बच्चा त देख्ने नआउने, ल्याइहाल्न पर्ने।
मेरो पनि कस्तो फुटेको कर्म, कमसेकम एउटा बच्चा भए पनि मेरो कोखबाट भइदिएको भए यसरी अर्काको बच्चा खेलाउनु पर्ने थिएन नि। कति समयसम्म यसरी अर्काको बच्चा खेलाएर चित्त बुझाउने। हे भगवान, मलाई जसरी पनि एउटा बच्चा देऊ।
दिलाइदेऊ।
हे भगवान, मलाई जसरी पनि एउटा बच्चा दिलाइदेऊ। अब म एक पल पनि बच्चा बिना बस्न सक्दिनँ।
अरे किन रोइरहे त? ए किन रोइरहेको भनेको क्या? कोही मऱ्यो क्या तेरो? जा एक गिलास पानी खाने त, साह्रै तिर्खा लाग्छ।
हस्,
ए पक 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 तैँले त केही भनिनस् त, किन रोइरहेको भन त?
हेर्नुहोस् न, त्यो जानकीले आज फेरि आफ्नो छोरी बुनुलाई मेरो हातबाट खोसेर लगे।
मलाई एउटा कुरा तैँले भन त, त्यो बुनु तेरो छोरी हो?
होइन,
अनि किन चाहियो तँलाई त्यो अर्का बच्चा?
हेर्नुहोस्, म एउटी स्त्री हुँ। स्त्रीलाई आमा बन्ने एउटा ठुलो रहर हुन्छ। सायद मलाई भगवानले आमा बन्ने अवसर दिन भुल्नुभयो जस्तो छ।
तँ नै उस्तै होस्, म के गरौँ त नि? कहीँ नभए कि अलक्षिणाई बाँझी।
मलाई त्यसो नभन्नुहोस्, मेरो त्यसमा के गल्ती छ र?
विवाह गरेको यत्रो 10-10 वर्ष भयो, तैँले मलाई बाउ बनाउन पनि सकिनस् है। थुक्क तँलाई।
तपाईँ आज फेरि एकचोटि डाक्टरकोमा चेक जाँच गराउन जानु न है।
ए तैँले बच्चा नपाउने, म डाक्टरकोमा चेक गराउन किन जाने?
आज हाम्रो अस्तिको मेडिकल रिपोर्ट आएछ, एकपटक फेरि डाक्टरकोमा जानुहोस् न है प्लिज।
त मसित धेरै भाषण नछाट है। अब तँबाट म बाउ बन्ने आशा मरिसक्यो। अब यसो गर, तँ यो घर छोडेर अन्तै जा, म अर्की बिहा गर्छु र मेरो बाउ बन्ने सपना पुरा गर्छु। कमसेकम आफ्नो वंश त धान्न पर्यो।
त्यसो नभन्नुहोस् प्लिज, हिँड्नुहोस् बरु आजै डाक्टरकोमा जानु।
मलाई केही थाहा छैन, त आजै घरबाट निस्कि ल जा।
प्लिज मलाई घरबाट ननिकाल्नुहोस्, मेरो यसमा केही दोष छैन।
ए दोष त तेरो कहाँ हुन्थ्यो त नि, दोष त तेरा बाउको पो हो, किनकि तँ जस्ती बाँझी आइमाईलाई मसित भिडाए।
मलाई जति भन म सहन्छु, तर मेरा बाबुआमाप्रति बोल्ने हक तिम्रो छैन, बुझ्यौ? ल हेर यो मेडिकल रिपोर्ट, तिम्रो मेरो बच्चा नहुनुमा कसको दोष रहेछ? देख्यौ दोष कसको रहेछ? तिमी पुरुषहरू जे कुरामा पनि कुरै नबुझिकन महिलालाई मात्रै दोष दिन्छौ। यही भएर त हामी महिलाहरू बिना कसुर सजायको भागीदार भोग्न परिराखेका छौँ।
हो मुना, तिमी आमा बन्न नसक्नुमा मेरै दोष रहेछ, मलाई माफ गर।
बल्ल आँखा खुल्यो तिम्रो? राम्रोसँग चेक जाँच गर्ने हो भने बच्चा हुने प्रबल सम्भावना हुन्छ अरे। ल हिँड अहिले नै डाक्टरकोमा।
हिँड हिँड जा। अरूलाई दोष लगाउनु भन्दा पहिला आफूमा कमी कमजोरी छ या छैन खोजी गर्ने बानी बसाल्नु।